नमस्कार। अनि चुनावी अभियान त पहिला यो दलगत चुनाव भएर पार्टीका सम्पूर्ण यो पार्टीमा आबद्धता भएका नेता र त्यसमा चाहिँ आबद्धता भएका सङ्गठनमा क्रियाशीलता हुने साथीहरू शुभेच्छुकहरूसँग बसेर सम्पूर्ण त्यो सिरिज वाइज चाहिँ त्यो हाम्रो प्रक्रिया अगाडि गइराखेको छ। अर्को थप चाहिँ त्यहाँ मतदाताहरूसँग चाहिँ भेट्ने, उनीहरूसँग एउटा क्लस्टर क्लस्टरमा गएर भेट्ने र उनीहरूको समुदायहरूको चाहिँ सुझाव लिने र उहाँहरूले राखेका प्रश्नहरूको चाहिँ उत्तर दिने र उहाँहरूसँग सहकार्य गर्दै जानलाई एउटा उहाँहरूलाई चाहिँ निर्वाचनमा चाहिँ मतदान गर्नलाई चाहिँ आग्रह गर्दै हिँड्ने काम भइरहेको छ। अहिले यहाँको मतदाताहरूको विशेष गरी राष्ट्रको समृद्धिको बारे अहिलेको परिस्थितिको यो सबै किसिमको जटिलता जुन देखिएको छ नि, यसको व्यवस्थापन सम्बन्ध बारे र यो पार्टीले हिजो चाहिँ को परिस्थितिलाई अलिकति केही प्रश्न उब्जेका छन्। अहिले त्यो प्रश्नको जवाफ चाहिँ यो पार्टी चाहिँ रिफर्म भएर गइसकेपछि, नेपाली काङ्ग्रेसले एउटा नेतृत्व चाहिँ परिवर्तन गरेर गइसकेपछि यो सबै कुराको चुनौतीको चाहिँ हामी सामना गर्छौँ र हामीले यो सबै चुनौतीलाई हामीले चाहिँ अङ्गीकार गरेका छौँ। यसका पक्षमा हामी उभियौँ है भनेर जाँदाखेरि अलिक सकारात्मक कुराको चाहिँ आएको छ। अहिलेको नेतृत्व जुन श्रद्धेय पार्टी सभापति गगन कुमार थापाले यो पार्टीको सभापतित्व चाहिँ ग्रहण गरिसकेपछि त्यो कार्य समितिको फङ्सन भएर गएपछि त्यो चाहिँ अलिकति सहज रूपमा चाहिँ एउटा विश्वासिलो आधारहरू चाहिँ यो मतदाताहरूले सम्झेको छ। अहिले क्षेत्रगतको समस्याहरू त मान्छेको व्यक्तिगतदेखि लिएर यो सामूहिक रूपको र क्षेत्रगतको रूपको यो विभिन्न किसिमको चाहिँ एउटा विकास निर्माणहरूको समस्या छ। त्यो समस्याको उहाँहरूले राख्नुहुन्छ। जुन जुन मान्छेहरूले जुन किसिमको आफ्नो समस्यालाई नजिकबाट उहाँहरूले चाहिँ भोगिरहनु भएको छ त्यो समस्याहरू आएको छ। तर क्षेत्रगत रूपको समस्या, त्यो समस्याको पूर्णता त गर्नु नै पर्छ एउटा उम्मेदवार भएपछि, त्यही गर्छु भनेर अठोटको साथ उभिएपछि। र अर्को चाहिँ क्षेत्रगतको चाहिँ समस्या भनेको चाहिँ यहाँ भयावह चाहिँ एउटा स्रोत साधन, खोला नाला, नदी नाला र त्यसको व्यवस्थापन र समुचित त्यसको व्यवस्थापन र यो प्राकृतिक सम्पदाहरू जुन रहेका त्यो ऐतिहासिक पहिचानका चाहिँ सम्पदाहरू धेरै छन् यो क्षेत्रमा। यो क्षेत्रमा त्यो सम्पदाहरूको चाहिँ संरक्षण, सम्वर्धन र त्यसलाई चाहिँ व्यवस्थित किसिमले अगाडि लगेर त्यसको चाहिँ सम्पूर्ण कुरा यहाँ त गर्नको लागि चाहिँ धेरै चाहिँ मतदाताहरूको त्यो चाहिँ चासो छ। र मैले उहाँहरूलाई भनेको छु कि मैले प्रतिनिधि गर्दै जाँदा उहाँको मत पाइसकेपछि किन भन्नु होला नि, यो सबै मसँग चाहिँ आबद्धता भएको मान्छे हो। किनभने यसको कुराहरू चाहिँ मैले चाहिँ लगभग यो सङ्घीय राजधानीको जिल्ला, सङ्घीय राजधानी जिल्ला हो, यो सङ्घीय राजधानीको निर्वाचन क्षेत्र हो। यहाँ चाहिँ 77 जिल्लाबाट आउनुभएका आदरणीय व्यक्तित्वहरूको बसोबास भएको ठाउँ हो। ती व्यक्तिहरूको भन्दा पनि को एउटा समस्या छ, एक किसिमको उहाँको राष्ट्रिय चिन्तन छ, तर राष्ट्रिय चिन्तन सबैको छ। राष्ट्रिय समस्याको अहिलेको व्यवस्थापन गर्नुपर्ने, अहिलेको यो राष्ट्रलाई निकासा दिनुपर्ने कुरा, अहिलेको परिस्थितिको माग अनुसार चाहिँ पार्टी अगाडि बढ्छ कि बढ्दैन, तपाईँहरूको उद्देश्य के हो, त्यो मुद्दालाई कसरी लिनुभएको छ। जुन तपाईँ मुद्दाभन्दा यो 23 र 24 को आन्दोलनको उपज हो नि त यो अहिलेको चुनाव निर्वाचन भनेको, नत्र निर्वाचन त 84मा हुने हो, 2 वर्ष अगाडि आएको छ। यो निर्वाचनमा तपाईँ प्रतिनिधि हुँदै जाँदा त्यसलाई कसरी लिनुपर्छ, त्यसको संवेदनशीलतालाई कसरी बुझ्नु भएको छ भन्ने किसिमको प्रश्न उहाँहरूले राखेको छ। त्यसलाई हामीले पूर्ण रूपले चाहिँ अङ्गीकार गरेर स्वीकार गरेर त्यो वास्तविक थियो 23 गतेको आन्दोलनले उठाएका प्रश्नहरू चाहिँ एकदम सान्दर्भिक थियो। हामी ऐतिहासिक पार्टी भए पनि हामीले राज्य सत्ता सञ्चालन गरेका नै हौँ, तर गर्दाखेरिका केही कमी कमजोरी भयो, केही त्यसको व्यवस्थापन गर्न नसकेको, त्यसको अपचको रूपमा त्यो निक्लेको कुरा हो। त्यसलाई हामीले एकदम स्पष्ट रूपमा अङ्गीकार गरेका छौँ। हाम्रो पार्टी सिङ्गो पार्टीले गरेको छ, त्यसैले पार्टी रिफर्म भएको पनि हो। त्यसका रिफर्म भएर हामी पार्टी जाँदैछौँ। त्यो म त्यही पार्टीको एउटा चाहिँ कार्यकर्ता हैसियतले, त्यसको प्रतिनिधि हैसियतले पूर्ण रूपले मैले त्यसलाई चाहिँ आफूले पनि त्यो चाहिँ अनुमति गरेर यो कुरालाई चाहिँ आफ व्यवस्थापनमा जानुपर्छ, यो किसिमको निकासा र यो मागको आधारमा अगाडि बढ्नुपर्छ भन्ने मेरो पनि प्रतिबद्धता त्यही छ। र अर्को कुरा डरमर्दो के भएको छ भने 23ले त्यो त्यसको घटनामा गएर त्यो घटना घट्नुहुन्थेन। युवा जेनजीहरू त्यस्तो युवा भाइ बहिनीहरूको त्यत्रो मृत्यु हुन पुग्यो राज्य सत्ता संरक्षण गर्दा एउटा संवेदनशील नहुनाले त्यो पनि हामीले चाहिँ बुझेका छौँ। र त्यो 24को जुन घटना घट्यो नि तत्काल, त्यो घटनालाई चाहिँ संवेदनशील भएर हेरेर एउटा व्यवस्थापन गर्ने र भोलिका दिनमा फेरि यो नदोहोरियोस् भनेर त्यसका लागि पनि हामी सचेत छौँ। त्यो कुराले पनि विशेष किसिमको हामीलाई चाहिँ त्यसले चाहिँ अनुभूति दिलाइराख्यो। होइन, त्यो टोटली उनीहरूले सबैले राखेका छन्। जस्तो यहाँ चाहिँ अलिकता केही मान्छे खोला किनारामा बसेर भनौँ न एउटा लिँदाखेरि बसोबास गरिरहेको, अप्रमाणित रूपमा बसिरहेको, एउटा सुकुम्बासीको रूपमा बसिरहेको उहाँहरूको पनि छ। र मेरो मान्यता चाहिँ के भने उहाँहरूको समस्या छ, त्यसलाई व्यवस्थापन गर्नुपर्छ।
र कुन व्यवस्था कसरी व्यवस्थापन गर्नु भन्नु होला भने मानिसको सबभन्दा पहिलो नैसर्गिक अधिकार उसले पाउनुपर्ने चाहिँ आधार भनेको के हो भने बास र घाँस, बास र घाँस, त्यसमा त कबास त जोडिहाल्छ। र पूर्ण रूपमा बास उहाँको बसोबासको लागि व्यवस्थित गरेर उहाँहरूको समस्याको हल गर्नुपर्छ। र अर्को कुरा उहाँहरूले पाउनुपर्ने बासको लागि व्यवस्थित गर्नको लागि त्यो उहाँहरूले राख्नु भएको छ। त्यसले मैले सचेत प्रत्यक्ष रूपमा देखेको छु, हेरेको छु, भोगेको छु। उहाँहरूसँग एउटा पारिवारिक सम्बन्ध जस्तो कायम गरेर मैले चाहिँ यही क्षेत्रमा चाहिँ म जन्मेँ, हुर्केँ, यो अवस्थासम्म आएँ। म समग्र रूपमा त्यो चाहिँ मैले नजिकबाट हेरेको छु, त्यो अनुभूति अनुभव गरेको छु। त्यसको व्यवस्थापन गर्ने कुरा नि उहाँहरूसँग छलफल पटक पटक भइरहेछ। त्यसको लागि मैले चाहिँ व्यवस्थापन गर्ने कुरा नि उहाँहरूलाई के भनेको छु भने तपाईँहरूकै सल्लाह सहमति आधार अनुसार यो ठाउँको व्यवस्थित गर्नुपर्छ, व्यवस्थापन हुनुपर्छ। नदी व्यवस्थापन गर्दा तपाईँहरूको पनि व्यवस्थापन हुनुपर्छ। यो व्यवस्थापन गर्दा उचित किसिमले चाहिँ मैले विस्थापित होइन स्थापित हुने गरी व्यवस्थापन गर्छु भनेर भनेको छु। भने अर्को एउटा सम्पदाको कुरा र गुठीको कुरा, मैले सम्पदासँग चाहिँ गुठी जोडिन्छ, जहाँ सम्पदा छ त्यहाँ गुठी हुन्छ। त्यो गुठीको प्रवर्धन गरेन, गुठीको एउटा संस्थागत रूपको त्यसलाई चाहिँ बनाउँदै त्यसको व्यवस्थापन गर्दै लगेन भने सम्पदाको नष्ट हुन्छ, किनभने सम्पदाको संरक्षण गुठीले गरिरहेको छ। त्यसकारण यो दुइटैमा एक अपरिहार्य छ, एउटा गुठीको व्यवस्थापन गर्नु, सम्पदालाई बचाउनु। त्यसकारण सम्पदामा बढी म चिन्तित छु। किन चिन्तित छु भने त्यो हिजोदेखि सनातनदेखि बनिआएको मैले मेरो आफ्नो जुन अवस्थामा चेतन भएँ, त्यो चेतनशील अवस्था म आफू बुझ्न सक्ने अवस्थामै, हेर्न सक्ने अवस्था त्यो बेलादेखि देखेको र बुझेको हो मैले पनि। त्यसमा मलाई धेरै अनुभूति छ, अनुभव छ। त्यसको चाहिँ पूर्ण रूपमा चाहिँ व्यवस्थापन गरेर यो सम्पदाको पनि व्यवस्थापन गर्नु चाहिँ हाम्रो पहिचान हो। त्यो पहिचानलाई जोगाउनुपर्छ। त्यो पहिचान जोगाउनको लागि गुठीको पनि व्यवस्थापन पर्छ। यो दुइटै एक अपरिहार्यमा यसको लागि म एकदम सचेत छु, यो दुइटाको व्यवस्थापन गरेर जान्छु भनेर उहाँले यो कुराहरू राख्नु भएको छ मसँग। यो कुराको लागि पूर्ण रूपमा तपाईँहरू विश्वस्त हुनलाई म यसमा एकदम इमान्दारितापूर्वक राखेर त यो व्यवस्थित रूपमा अगाडि बढ्छु भनेर भनेको छु मैले। र त्यसै नदीनालाहरूको कुरा तपाईँले भन्नुभयो, जसलाई एउटा पर्यावरण किसिमले गर्दाखेरि जहाँबाट मानिसलाई एउटा जीवित रहनको लागि त्यो किसिमको चाहिँ वातावरण सिर्जना गर्ने ठाउँ अहिले खोलाको नदी किनारा गयो भने प्रदूषणले गर्दाखेरि मान्छेलाई स्वास्थ्यलाई हानिकारक हुने परिस्थिति भएको छ। यसको व्यवस्थापन गर्न पनि मैले सबै यो मतदाताहरूलाई भनेको छु, पहिलो म निर्वाचित गरेर उहाँहरूको विश्वास लिएर म संसदमा, म प्रतिनिधि सभामा उपस्थित हुँदा म काठमाडौँ जिल्लाको नि सभापति भएको भएर मेरो पार्टीबाट काठमाडौँ जिल्लाबाट प्रतिनिधि सांसदहरूको सबैको एकै स्वर एउटै आवाज बनाएर ल्याएर त्यसको प्रतिनिधिको रूपमा मैले लिएर त्यसको लागि चाहिँ म प्रस्ताव चाहिँ संसदमा पनि पहिलो पेस गर्नेछु। र यो सुन्दर काठमाडौँ बनाउनुको लागि पहिलाको नदी नालाको व्यवस्थापन गरेर त्यसलाई चाहिँ एउटा सौन्दर्य वातावरणमा ल्याउनु पर्ने भएको र मेरो पहिलो लक्ष्य चाहिँ एउटा यहाँको सम्पदा, गुठी र नदी नालाको चाहिँ यसको चाहिँ व्यवस्थापन गरेर उचित यसको संरक्षण सम्भार गरेर यसको चाहिँ यथोचित व्यवस्थापन गरेर जानुपर्नेछ। त्यो मेरो चाहिँ पहिलो लक्ष्य त्यो हुनुपर्ने छ भने अरू विकास निर्माणका कुराहरू त आवश्यकता अनुसार यसलाई व्यवस्थापन गरेर लाने कुरामा मेरो स्पष्ट नै छ त्यसको धारणा। अहिले यसलाई चुनौती भन्दा पनि यसलाई चुनौती र सामना गर्नुपर्ने कुरा छैन, किनभने यो हामीले नै यसको चाहिँ अवधारणा, यो परिस्थिति हामीले नै प्राप्त गर्नलाई हामीले सङ्घर्ष गरेर ल्याएको हो। किनभने लोकतन्त्र र प्रजातन्त्र गणतन्त्रको चाहिँ एउटा सबभन्दा राम्रो पक्ष भने यो चुनाव निर्वाचनमा जाँदा धेरै विचारधाराका मान्छेहरूको र धेरै अग्र स्थानमा रहेर सामाजिक रूपमा आफूलाई रूपान्तरित गरेको व्यक्तिहरूको त्यहाँ प्रतिनिधित्व होस् र त्यो प्रतिनिधित्व भयो भने राष्ट्रको समग्र विकास हुन्छ र सबैको एउटा साझेदारी हुन्छ भनेर यो त्यसका साथ चाहिँ हामीले परिवर्तन ल्याएका हौँ। त्यसकारण निर्वाचनमा नयाँ पुराना सबै आउनुपर्छ र त्यो नयाँ पुरानो भन्दा पनि प्रतिस्पर्धा हुनुपर्छ। यो निर्वाचनमा जाँदा सबैको उम्मेदवारिता हुन्छ, त्यो स्वागत योग्य कुरा हो। अब यसलाई घेराबन्दी भन्दा कुरा कस्तो भने त्यो व्यक्ति, त्यो पार्टीले गरेको जवाफदेहिता र उसले गरेको क्रियाशीलताबाट प्रश्न उठ्नु स्वाभाविक कुरा हो। मान्छेको आकाङ्क्षा के भन्छ भने आकाङ्क्षा सीमित हुँदैन, समय सन्दर्भ अनुसार बढ्दै जान्छ। त्योभन्दा पुरानो ऐतिहासिक भएको पार्टीले आफूलाई रूपान्तरित गरेर पनि आफू पनि त्यसमा चाहिँ त्यो परिस्थितिमा निक्लिनुपर्छ। जस्तो अहिले तपाईँले पुरानो पार्टीहरूलाई घेराबन्दी गर्ने भन्दा नि उहाँहरू घेराबन्दी होइन, आफूले गर्नुपर्ने दायित्वबाट त्यो अलिकता त्यसको फरक परिस्थितिलाई आफूले चाहिँ त्यसको अनुभूति नगरेर सिधै पहिलेको परिस्थिति जस्तो भएर इतिहासलाई मात्रै लिएर गएर जाँदाखेरि यो परिस्थिति सिर्जना भएको हो। त्यसकारण म चाहिँ यसलाई घेराबन्दी भन्दिनँ। म पनि ऐतिहासिक पार्टीको प्रतिनिधिको रूपमा मैले यहाँ उठ्ने अवसर पाएको छु। मेरो पार्टीले मलाई प्रतिनिधिको रूपमा पठाएको छ, अवसर पाएको छ। मैले अघि भने यो सबै समस्या र त्यो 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 हाम्रापट्टि लाग्ने प्रश्नहरूको जवाफदेहिता हुन सक्ने परिस्थिति गरेर पार्टी पनि आएको छ र मेरो उम्मेदवारी त नि उहाँहरूको लागि एउटा मतदाता बिचमा जाँदा सबै कुरा आफ्नो चाहिँ देख्दाखेरि मेरो सङ्गठनमा म यत्रो क्रियाशीलता भई म यो पहिलो पटक हो। त जस्तो नयाँ पार्टीहरूले पनि भनेको थियो यो आफूले डेलिभरी गर्न सकेन भने यसको प्रश्न उठ्छ र हामी त्यस्तो अवस्थामा जाँदैनौँ। त्यसकारण पटक पटक भन्दा पनि यो एक पटकमा आफ्नो परीक्षा दिएर पास गरे मान्छेले मात्रै परीक्षा दिन पाउने अवसर हुनुपर्छ भने चाहिँ नयाँ आएका पार्टीहरूले परीक्षा दिँदा नि उहाँहरू त्यति सफल हुनुभएको छैन भन्ने कुरा मैले त्यो मतदाताबाट चाहिँ त्यो अनुभूति प्राप्त गरेको छु। उहाँहरूले विकास निर्माणदेखि लिएर क्षेत्रको समृद्धि र क्षेत्रका विकास र क्षेत्रका सबै कुराको आवश्यकतालाई पुरा गर्नुभन्दा नि आफ्नो परिचय दिन पनि सक्नु भएन भनेपछि एउटा राजनीतिक प्राणी सामाजिक रूपमा हुँदा समाज र समाजभित्र बसेका व्यक्तिले पनि चिनेनन् भने त उसका आफ्ना चाहिँ क्रियाशीलताबारे नै प्रश्न ती जवाब उहाँ आफै जवाफदिता हुनुहुन्छ नि। होइन, मेरो पार्टीमा अहिले स्वाभाविक रूपमा मेरो आदरणीय भीमसिंह सर हुनुहुन्थ्यो पहिला, उहाँ एउटा प्राज्ञिक व्यक्तित्व पनि हुनुहुन्थ्यो। उहाँ दुईपल्टसम्म निर्वाचन पनि जित्नु भएको हो र उहाँले अहिलेको आवश्यकता मेरो पार्टीको त्यसो म चुनाव जित्ने आधार भनेको पनि त्यो मेरो पार्टीमा के छ भन्नु होला, हामीले त्यो सहज रूपमा ग्रहण गर्छौँ क्या। जब मतदाताले देशका नागरिकले प्रश्न उठायो भने त्यसको जवाफदिता हुनुपर्छ भन्ने त्यो हामीमा छ, काङ्ग्रेसमा छ। त्यसकारण आदरणीय भीमसिंह सरले के भन्यो, अहिलेको परिस्थिति मेरो होइन, तेरो अगाडि बढ भनेर दिएको भएर मेरो चाहिँ अरू मभन्दा अनुज, मभन्दा तल भएका भाइहरू र मेरा पार्टीमा काम गर्ने अग्रजहरूले चाहना राखेका होलान्, तर अहिलेको परिस्थितिमा मलाई सहज रूपको यो उम्मेदवारिता पनि आदरणीय भीमसिंह सरले गरिदिनु भयो र मैले पार्टीले पनि अहिले मलाई पार्टीले पनि मलाई तेरो आवश्यकता हो रिफर्म गरेर, किनभने त्यो परिस्थिति हो तेरो जा भनेर पठाउनु हो। मेरो उम्मेदवारी पार्टीबाट त्यो हो, मेरो उम्मेदवारी पार्टीबाट प्रतिद्वन्द्वी प्रतिस्पर्धा गर्ने आन्तरिक रूपमा टिकटको लागि त्यत्रो ठुलो कोही पनि हुनुहुन्थेन जस्तो मलाई लाग्छ, तर हुनुहोला उहाँहरू, तर त्यो अवस्थामा थिएन, लाग्दैन मलाई। त्यस कारण म सहज र सबै पार्टी सङ्गठनले सहृदयका साथ अहिलेको पालि चाहिँ मलाई नेता नेतृत्वदेखि सबैले चाहिँ मलाई चाहिँ प्रतिनिधित्व पठाउँदाखेरि सहृदयका साथ पठाएको हो र मैले त्यो पाएको हुँ एउटा प्राप्त। अब मलाई नै निर्वाचनमा चाहिँ विश्वास गर्ने आधार के भन्नुहुन्छ भने म राजनीतिक कर्मी भएर काम गरेको मैले पार्टीपट्टि 40-42 वर्ष भइसक्यो। मैले पटक पटक चाहिँ निर्वाचनमा उठ्छु भनेपछि पनि अवसर पाएको अहिले हो, पहिलो पटक हो। मैले यो पहिलो पटक हुँदा म सामाजिक रूपमा आफूलाई चाहिँ रूपान्तरित गरेर मैले समाजको मेरो परिचय, मैले मेरा पार्टीको आन्तरिक रूपमा क्रियाशील भएर सङ्गठनको लाई काम गर्दै जाँदा मैले विकास निर्माणदेखि लिएर राज्य सञ्चालन गर्नलाई मैले दिएका सुझाव र मैले गरेका मेरा क्रियाकलाप त्यो सबै कुराले गर्दा त्यो सम्पूर्णमा जगजाहेर त सम्पूर्णले त्यसको कुरा स्पष्ट रूपमा थाहा पाउनु भएको छ र उहाँहरूलाई स्पष्ट मैले भन्न पनि चाहन्छु, उहाँहरूलाई भन्नु पनि पर्दैन, उहाँले बुझिया छ जस्तो नि मलाई लाग्छ। अहिलेको परिस्थिति, अहिले समयअनुसार यो देश अहिलेको परिस्थिति सबै कुरामा चाहिँ एउटा सङ्कटग्रस्त अवस्थामा छ। तपाईँ हामीले प्राप्त गरेका अधिकार पनि एउटा अप्ठ्यारो असजिलो परिस्थिति छ, त्यसलाई संस्थागत गरेर लानु छ र भएका समस्या चुनौतीहरूको नि समाधान गर्नु छ। एउटा राज्यलाई नि समृद्धको बाटो ढोका खोलेर गएर चाहिँ बदलिएको हाम्रो त स्लोगनमै छ, अब बदलेर काङ्ग्रेस आयौँ, अब देश बदल्छौँ भन्ने छ। यो देशको अहिलेको परिस्थिति अहिले चाहिँ माग अनुसार जानको लागि एउटा प्रतिनिधि पात्रको लागि मैले पार्टीलाई रूपान्तरित गर्ने बेला पार्टी रिफर्म गर्ने बेला मेरो भूमिका रह्यो। आदरणीय श्रद्धेय पार्टी सभापति गगन कुमार थापालाई पार्टी सभापति बनाउँदा विशेष महाधिवेशनको सभापति मैले गरे हुँ, त्यो अवसर मैले प्राप्त गरे हुँ। त्यो अवसर मैले प्राप्त गर्दैपछि राजनीतिक कर्मीहरूलाई के भने एउटा परिवर्तनको सम्भाग रहेछ है यो भन्ने किसिमको मैले त्यो चाहिँ आफ्नो कुरा पनि उहाँहरूपट्टि जाहेर गरेको छु, उहाँहरूले बुझ्नु भएको छ एउटा राजनीतिक कुरा। अर्को विकास निर्माणको कुरामा अहिलेसम्म मैले गरेका विकास निर्माणका कुराहरूमा म सहभागी भएको कुराहरूमा सबै स्पष्ट रूपमा छ सबैसँग र मेरो त्यो सबै कुरामा मेरो पहिचान छ र मेरो चाहिँ सहृदय साथ एउटा साथीभाइ यो क्षेत्रभरिको यहाँ जात जाति तपाईँले एउटा उठाउनुभयो, यहाँ विभिन्न क्लस्टरको जात जाति छ। जुन जात जाति भए पनि म क्षेत्री जातको भए पनि मेरो कर्म चाहिँ किसानी हो। मेरो परिवारमा अहिलेसम्म किसान गरेर खाने परिवारको मान्छे हुँ म। यहाँ नेवारको जातमा नेवार म क्षेत्री भई कर्म नेवारको मेरो बराबर हो र त्यही कर्मले गर्दा मेरो यो पारिवारिक सम्बन्ध नेवारमा पनि छ, तामाङमा पनि छ, अन्य जातिमा पनि छ, बाहुनमा पनि छ, क्षेत्रीमा छ, समग्रमा एउटा चाहिँ आत्मीय सम्बन्ध राखेर पारिवारिक सम्बन्ध राखेर सामाजिक रूपमा आफूले चाहिँ आफूलाई चाहिँ मैले चाहिँ हिँडाएको भएर मलाई चाहिँ जहाँसम्म लाग्छ मलाई सहज रूपमा उहाँहरूले आशीर्वाद पनि दिनुहुन्छ, मतदान पनि दिनुहुन्छ। यो आउने निर्वाचनबाट विजयी गराएर चाहिँ मलाई यो 5 वर्षको मलाई क्रियाशीलता हुनलाई यो क्षेत्रको सबै समस्याको प्रतिनिधिको पात्रको रूपमा मलाई हेर्न उहाँहरूले चाहनुहुन्छ भने मलाई विश्वास छ। काङ्ग्रेससित पूर्ण एकता छ। यो अहिले रूपान्तरित भएर गइसकेपछि काङ्ग्रेस बिचको हिजोको जहाँ थियो त्यो चाहिँ एउटा चाहिँ भाष्य सिर्जित भएको थियो। समयलाई हामीले चिर्न नसकेर, समयलाई बुझ्न नसकेर, त्यो किसिमले हामीले चाहिँ स्पष्ट गर्न नसकेर हामी बिचकै दुविधा भएको थियो। अहिले जुन चाहना अनुसार जुन अहिले हामीले चाहिँ सबभन्दा काङ्ग्रेसलाई त के हो भने हाम्रो उपलब्धि नै गुम्न लाग्यो, हामीले गराएको उपलब्धि नै गुम्ला। जुन स्वतन्त्रताका लागि र राज्य सञ्चालन गर्ने यो विधि पद्धतिका लागि यत्रो दुई दुईपल्ट चाहिँ संविधान सभाको निर्वाचन गरेर हाम्रै नेतृत्वमा संविधान चाहिँ बनाएर जनताका सबैका सुझाव सल्लाह लिएर यो जनअधिकार सम्पन्न चाहिँ एउटा संविधान त्यो नै कुण्ठित हुने अवस्था आयो। भनेपछि उपलब्धि नै गएपछि काङ्ग्रेस यतिखेर एकता नभएपछि काङ्ग्रेस कुन बेला एकता हुने? त्यहाँमाथि सङ्गठन र एउटा अपरिहार्यता र सङ्गठनभित्रको पवित्रता, त्यसको आस्थामा बसेको मान्छेहरूमा दुविधै छैन। अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि पहाड हिमालसम्मका सबै काङ्ग्रेस सङ्गठनभित्रका नेता नेतृत्व सङ्गठनमा आबद्धता रहेका मान्छेहरूको सबैको उद्देश्य र सबैको लक्ष्य अहिले के छ भने पार्टीबाट उम्मेदवारिता पाएको मान्छेलाई कुनै पनि हालतमा निर्वाचन जिताउनुपर्छ, यो देशको मुहार, यो देशको सङ्कटमुक्त देश बनाउनुपर्छ। सबै कुरा काङ्ग्रेसले गर्दै आएको छ, यो पटक गर्नुपर्ने आवश्यकता छ, त्यस भएर हामी लाग्नुपर्छ भनेर सबैजना क्रियाशील। होइन, म अन्तिममा मतदातालाई यही आग्रह अनुरोध गर्न चाहन्छु कि एक फेर तपाईँहरूले जसरी अहिलेसम्म मलाई विश्वास गर्नुभएको छ, जसरी मलाई चिन्नु भएको छ, अझ तपाईँहरूले चिन्ने मौका, अझ स्पष्ट पार्ने मौका, मैले स्पष्ट त पारेको छु, तपाईँहरू स्पष्ट हुनुहुन्छ। अझ जिम्मेवारी दिएपछि मैले गर्नुपर्ने देखाउनु पर्ने स्पष्टता र मैले बोक्नुपर्ने दायित्वबारे पूर्ण रूपमा तपाईँहरूकोसँग समर्पित भएर यो राष्ट्र, यो देश, यो समाज, यो क्षेत्रको लागि तपाईँहरूको व्यक्तिगत समस्याको लागि नै मलाई एउटा काँध थाप्ने अवसर दिनुहुन्छ भने विश्वासका साथ त्यो विश्वास दिलाउनको लागि 21 गतेको दिन मतदान गरेर मलाई त्यो ठाउँमा पुर्याइदिनलाई हार्दिक अपिल गर्छु, अनुरोध गर्छु।